दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, 2081 साल शब्दजालमा उल्झिएको सत्ता प्रधानमन्त्री ओलीको उखाने राजनीतिकले के के गर्यो त्यसबारे विशेष रिपोर्ट छ। 2081मा राजनीतिक उथलपुथल, राजा फर्काउनेदेखि पूर्व राष्ट्रपति राजीनामा राजनीतिमा आउने निकै ठुलो चर्चासँग सम्बन्धित पनि जानकारी लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले सन्देश छाड्दै सन्देश फर्क स्वदेश नै स्वर्ग अभियान चलाउनु पर्ने बताएका छन्। रवि लामिछानेको निवेदनमा कैफियत प्रतिवेदन झिकाउन सर्वोच्च अदालतले आदेश दिएको छ भने जनकपुरमा सरकार विरुद्ध प्रदर्शन भएको छ। दुर्गा प्रसाईलाई रिहाई गर्न माग गरिएको छ। तिनकुनेमा आगजनी गर्ने दुर्गा प्रसाई निकट एटिएफका प्रवक्ता समेत भएको पुष्टि भएको छ। तिनकुनेमा भएको हिंसात्मक झडप, आगजनी र तोडफोडले पूर्व राजालाई दुखी बनाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। वीरगञ्जमा घटनाको विरोधमा जनकपुरमा गृहमन्त्रीको पुतला जलाइएको छ। यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले तिनकुने घटनाबारे के मुख खोले त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 12 दिन बितिसक्दा पनि पुरा किन भएन त शिक्षकहरूको माग प्रधानमन्त्री केपी शर्मा ओलीले के हेरेर बसिरहेका छन्, यसबारे विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्, आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राजनीतिक जोड घटाउका चतुर खेलाडी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सत्ता गठबन्धनको सत्ता रञ्चमा कीर्तिमान राख्न सफल भएका छन्। 3 महिनादेखि 4 महिने सरकारको नेतृत्व गरिसकेका केपी शर्मा ओलीले यथार्थभन्दा कल्पनाको चस्मा लगाएर सत्ता खेल्न थालेको टिप्पणी तीव्र रूपमा बढ्न थालेको छ। दर्शकबिन, ओलीको अतीतले प्रमाणित गर्दछ उनी राजनीतिक गठबन्धनप्रति कहिल्यै स्थायी भएनन्। सत्ता साझेदारलाई जब जब अनुकूल लाग्यो धोका दिन उनी पछि परेका छैनन्। संविधान संशोधनको मिठो वचनले प्रधानमन्त्रीको कुर्सी त पाए, तर सहयात्री शेरबहादुर देउवालाई सत्ता सुम्पिने विषयमा विश्वास गर्न कठिन देखिन्छ। शब्दको कालबाजी समेत प्रधानमन्त्री ओलीले गर्छन्। केपी शर्मा ओलीको वाकपटुता सन्देह छैन, तर 2084 सम्म सरकार टसमस नहुने भनाइसँगै उनले ढले ढले भन्ने गीत राजनीतिमा अत्याधिक सुनिएको भन्दै भाषणलाई व्यङ्ग्यात्मक रङ्ग दिएका थिए। यसरी मनोरञ्जन र राजनीतिलाई मिलाएर बोल्ने ओलीका भाषणमा उखान, टुक्का, कटाक्ष र चुड्किलाको स्वाद प्रशस्त भेटिन्छ। तर यही वाकपटुताको आडमा जब पदीय मर्यादा, भाषा र भावनाको कदर हराउन थाल्छ, त्यो गम्भीर चिन्ताको विषय हुन्छ। उनका सामाजिक सञ्जालका स्ट्याटसदेखि सार्वजनिक टिप्पणीसम्म दर्शक महानुभावहरू आलो काँचोप्रति गाली र व्यङ्ग्य अधिक देखिन्छन्। ओलीको सर्वज्ञतावाद र अहङ्कारी शैलीले पनि ओली विरुद्ध जनताहरू दर्शक महानुभावहरू निकै आक्रोशित हुने गरेका छन्। त्रिवीको दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले 8वटा विषयमा पीएचडी गरेका आफ्ना साथीलाई बेकामी भनी टिप्पणी गर्दा शैक्षिक क्षेत्रमा रहेको आफ्नो कुण्ठा स्पष्ट झल्किन्छ भनेर बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले उखान र टुक्काले देशका जनताहरूलाई हैरान पारेका छन्। उनले जनताहरूलाई गाली गर्न पनि पछि नसरेको भन्दै नसर्ने भन्दै चर्को आलोचना समेत सुरु भएको छ। महानुभावहरू, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले भने स्वदेश फर्क स्वदेश नै स्वर्ग अभियान चलाउनु पर्ने बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। नयाँ वर्ष 2082 सालको अवसरमा आज भिडियो सन्देश जारी गर्दै पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा अर्जुन दृष्टि लगाउनु अहिलेको आवश्यकता रहेको बताएका छन्। उनले भने प्रकृतिले दिएको स्वर्ग जस्तै सुन्दर हिमवतखण्ड नेपाल सिघार्न र विकासको बिगुल फुक्न कसरी लाग्ने र लगाउने स्वदेश फर्क स्वदेश नै स्वर्ग भन्ने अभियान चलाउनु पर्ने आवश्यकता भएको उनले बताएका छन्। उनले युवा पलायनलाई रोकेर युवा स्रोतलाई स्वदेशमा परिचालन गर्नुपर्ने उल्लेख गरेका छन्। ज्ञानेन्द्र शाहले जनता समक्ष राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराजको दिव्यो देशलाई नै अबको राज्य सत्ताको मूल मन्त्र सोच्नुमा के होला भन्दै प्रश्न गरेका छन्। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराजको दिव्योपदेशलाई नै अबको राज्य सत्ताको मूल सोच्नुमा के होला? उनले भने, सन्तुलित कूटनीतिक सम्बन्ध र आत्मनिर्भर नेपालको परिकल्पना नै पृथ्वीपथको सार भएको बताएका छन्। यही नै राजनीतिक मूलधार हुनुपर्ने पूर्व राजाको भनाइरहेको छ। मुलुकको शासकीय संरचना नै परिवर्तन गर्नुपर्ने पूर्व राजा ज्ञानेन्द्र शाहको भनाइ छ। उनले भने, जनभावना र जनचाहना बुझी मुलुकको समग्र संरचनामा नै हेरफेर र सुधारका कदम चाल्नुपर्ने तथ्य स्पष्ट देखिएको बताएका छन्। यसैबीच सावधानीपूर्वक उपयोग गर्दा राष्ट्रलाई फाइदा हुने उल्लेख गर्दै उनले सुशासन र भ्रष्टाचार मुक्त प्रशासन मूल नारा हुनुपर्ने धारणा व्यक्त गरेका छन्। विश्वको बदलिदो परिस्थितिलाई मनन गर्दै विश्वव्यापीकरण र स्वतन्त्र व्यापारका आधारलाई चुनौतीको रूपमा लिएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। मुलुकमा व्याप्त अशान्ति, अराजकता, निराशा र असन्तुष्टिकाबाट आम नेपालीलाई मुक्त गर्न नेपालको राजसंस्थाले जहिले योगदान पुर्याउँदै आएको विदितै छ। उनले भनेका छन्, राष्ट्रियता र प्रजातन्त्रलाई मूल कार्य मान्दै जनभावना बमोजिम चल्ने बहुदलीय प्रजातन्त्र र संवैधानिक राजसंस्थाको परम्परामा हाम्रो मान्यता रहिआएको छ। ज्ञानेन्द्र शाहले भने, वार्ता वर्तमान बदलिदो जनचाहनाको पनि कदर गरी राज्य शक्तिको स्रोत जनता नै हुन् भन्ने मन्जुरी सदैव स्थापित हुनुपर्ने बताएका छन्। उनले नेपाली जनतामा देश र भविष्यलाई लिएर जागरुकता पैदा हुनुलाई सकारात्मक रहेको भएको बताएका छन्। उनले वास्तविक प्रजातन्त्र भएका ठाउँहरूमा राम्रो नराम्रो जनगुनासो वा गुणगान सुन्ने परम्परा र संस्कार हुने समेत शाहले बताएका छन्। उनले भने, नागरिक स्वतन्त्रताभन्दा ठुलो तन्त्र वा वाद हुँदैन। वास्तविक प्रजातन्त्र त्यहाँ हुन्छ जहाँ राम्रो नराम्रो जनगुनासो वा गुणगुनासो सुन्ने परम्परा र संस्कार हुन्छ। शाहले नेपाली जनतामा देशभक्ति भावना विश्वमै अनुकरणीय रहेको समेत बताएका छन्।
दर्शक महानुभावहरू, नेपाली कांग्रेसका प्रभावशाली नेता तथा इतर पक्षीय नेताहरूले ओली सरकारको चर्को आलोचना गरिरहेको र विकल्प खोज्ने संकेत देखाइराखेका बेला परिस्थिति पेचिलो र गम्भीर छ। नयाँ वर्षले केही नयाँ निकास ल्याउने र नयाँ सरकार बनाउने पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2081 साल नेपाली राजनीतिका लागि मिश्रित उत्साहवर्धक नरहेको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, आइतबार चितवनमा सञ्चारकर्मीले सोधेको प्रश्नको जवाब दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले 2081 सालमा केही सकारात्मक र केही नकारात्मक कामहरू भएको बताएका छन्। समग्रमा भन्दा त्यस्तो उत्साहवर्धक भएन, धेरै निराशा पनि भए। प्रचण्डले भने राजनीतिक दलहरूलाई राम्रो काम गर्न 2081ले 82लाई आधार चाहिँ दिएको छ। नयाँ वर्षमा नयाँ सरकार बन्ने सम्भावना कतिको छ भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा प्रचण्डले सरकारतिर आफूको त्यति ध्यान नभएको बताउँदै नयाँ सरकारतिर हाम्रो त्यति ध्यान छैन, तर परिस्थिति यस्तो बन्दैछ कि यो सरकार अगाडि जान सहज छैन भन्ने कुरा हामी पनि देखिरहेका छौँ। प्रचण्डको भनाइ छ। उनले चौतर्फी असन्तुष्टि आक्रोश बढेको भन्दै उनले शिक्षकहरू, डाक्टरहरू, लघुवित्त पीडित, सहकारी पीडितहरू आन्दोलनमा रहेको भन्दै सबै राजनीतिक दलहरू पनि झन्डा झन्डै सडकमै रहेको बताएका छन्। परिस्थिति निकै गम्भीर र पेचिलो बनेको छ। नयाँ वर्षले केही न केही नयाँ निकास ल्याउँछ भन्ने लाग्दछ, प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी नयाँ वर्षमा नयाँ सरकार बन्ने समेत ठोकुवा गरेपछि ओली सरकार झस्किएको छ। नेकपा एमालेका नेताहरूले पुष्पकमल दाहाल प्रचण्डको खण्डन गर्न सुरु गरिसकेका हुन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नयाँ सरकार बन्ने सम्भावना औलाएपछि यति बेला राजनीतिक विरुद्ध तरङ्गिएको हो। आइतबार घिलिया जिल्ला चितवन पुगेका प्रचण्डले सञ्चारकर्मी समक्ष पछिल्ला राजनीतिक घटनाक्रमको हवाला दिँदै नयाँ वर्षमा नयाँ सरकार बन्नेतर्फ सङ्केत गरेका हुन्। उनले भने नयाँ वर्षमा केही नयाँ निकास निस्किन्छ भन्ने मलाई लागेको छ। साथै प्रचण्डले आफू प्रधानमन्त्री बन्नेमा भन्नेमा बारे केही खुलाएनन्। उनले ठूलो दलको नेताका तथा ठूलो दलकै नेतृत्वमा सरकार बन्ने बताउँदै काङ्ग्रेसतर्फ नै सङ्केत गरेका छन्। दर्शकबिन, यता भने जनताले विद्यादेवी भण्डारीलाई राजनीतिमा खोजिरहेका छन्। नेकपा एमाले पनि उहाँको पक्षमा बलियो मत भएको लालबाबु यादवले बताएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका राजनीतिक सल्लाहकार लालबाबु यादवले अहिलेको परिस्थितिमा विद्यादेवी भण्डारी राजनीतिमा फर्किएको खण्डमा जनताको देखिएको असन्तुष्टि सम्बोधन गर्न सक्ने बताएका छन्। आज आइतबार एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै नेता यादवले विगतमा भण्डारीले जुन जिम्मेवारी पाए पनि त्यो राम्रोसँग निर्वाह गरेको बताएका छन्। भण्डारीलाई राजनीतिमा फर्किन संविधान र कानुन बाधक नरहेको र नेकपा एमालेमा भण्डारी राजनीतिमा आउनुपर्छ भन्ने एउटा पक्ष तयार भइसकेको उनको भनाइरहेको छ। राजनीतिमा उहाँको आवश्यकता छ, आउनुहोस् भन्ने एउटा पक्ष त देखियो नि, संविधानले रोकेको छैन, उहाँले पनि अहिलेसम्म बोल्नु भएको छैन। उपराष्ट्रपति पुन त माओवादीको उपाध्यक्ष हुनुभयो, उहाँलाई पनि संविधानले रोकेको छैन, उनले बताइसकेका छन्। राष्ट्रपतिको दुई कार्यकालमा पनि भण्डारीले कसैले प्रश्न उठाउन नसक्ने गरी काम गरिरहेको दावी गरेका छन्। राजनीतिमा कहिले अहिले नेपाल र नेपाली जनताले विद्यादेवी भण्डारीको आवश्यकता खोजिरहेको उनले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली विद्यादेवी भण्डारीको एन्ट्री हुन लागेको चर्चासँगै झस्किएका छन्। दर्शकवृन्द, यता भने नेकपा एमाले अधिवेशनमा असन्तुष्ट गोलबजार 6 का वडा अध्यक्ष लामाले पार्टी परित्यागको घोषणा गरेका छन्। नेकपा एमाले सिराहाको 11औं अधिवेशनबाट गरिएको नेतृत्व चयनमा असन्तुष्टि जनाउँदै एक वडा अध्यक्षले पार्टी परित्याग गरेका छन्। गोलबजार नगरपालिका 6 का नवनिर्वाचित वडाध्यक्ष सञ्जित भन्ने सञ्जीव लामाले नेकपा एमाले परित्याग गरेका हुन्। उनले शनिबार राति फेसबुक मार्फत साधारण सदस्य समेत नरहने गरी पार्टी परित्याग गरेको घोषणा गरेका छन्। स्रोतका अनुसार लामाकी बहिनी आशा योन्जन एमाले जिल्ला सहसचिवमा दावी गरेकी थिइन्, तर उनलाई बाइपास गरी खेमलक्ष्मी श्रेष्ठलाई सहसचिव सर्वसम्मत चयन गरिएको छ। सोही कारण उनका भाइ लामाले पार्टी परित्याग गरेको बताइएको छ। दर्शकवृन्द, यता भने नेपाली जनता कुनै पनि हालतमा रोइती हुन तयार नभएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय राजावादी विरुद्ध आगो उकालिराखेका छन्।